मलाई त्यो दिन अझै नै याद छ। दिउँसोको समय, बाहिर एकदमै चिसो अनि कुहिरोले पुरै वातावरणलाई सेतोमय बनाएको थियो। म पनि भित्रै शिर कोडेर सुत्ने प्रयास गर्दै थिएँ। खोइ के सोच आयो, मैले नजिकै रहेको ल्यापटप खोलेँ। ब्राउजर खोलेर facebook.com enter गरेँ अनि सिमरनलाई म्यासेज गरेँ। सिमरन, कति मिठो नाम छ है। सिमरन र म एउटै क्लासमा पढ्छौँ। म उसको लागि एउटा नर्मल फ्रेन्ड मात्र हो अनि ऊ मेरो लागि संसार। हुन त मसँग उसको नर्मल च्याटहरू मात्र हुन्छ। वान साइड लभ भनौँ कि के भनौँ, कहिलेकाहीँ बुझ्नै सक्दिनँ। तर आज उसलाई केही भन्नु छ, सायद उसले बुझ्दिनु होला, तर म अब सक्दैन। धेरै भयो मैले आफूलाई रोकेको। मैले केही नसोची उसलाई म्यासेज पठाएँ, "Hey, you there?" 2-3 मिनटपछि उसको रिप्लाई आयो, "Hi" with smile emoji. मैले फेरि टाइप गरेँ, "सुन न, मलाई आज एउटा कुरा भन्नु छ, hope you'll understand it." सिमरनले फेरि म्यासेज रिप्लाई गरिन्, "तर एउटा कुरा, यदि तिमी फेरि प्रपोज गर्न म्यासेज गरेको हौ भने then मलाई कुनै इन्ट्रेस्ट छैन यो लभ एन्ड रिलेसनमा, and also I have not any feeling towards you. बुझेको छौ नि है?" म एकछिन टोलाएँ। औँलाहरूले म्यासेज टाइप गर्न सकेन। थिएँ नि मैले उसलाई भने, "No, it's not about relationship. मलाई थाहा छ कि you'll never have a feelings towards me. हामी बोलेको यत्रो एक वर्ष भइसक्यो एन्ड मलाई थाहा छ कि तिमी मलाई माया गर्दैनौ। हो, मलाई आफ्नो जिन्दगी तिमीसँग बिताउने मन छ, but I also know you love someone else. मलाई थाहा छ कि अभिषेकले तिमीलाई आफू नजिक नै आउन दिँदैन and you only want to spend your whole life with him. म आज एउटा खुसखबरी दिन मात्र तिमीलाई मेसेज गरेको हो। Actually, the guy whom you love loves you too. हिजो राति हामीले मजाले कुरा गऱ्यौँ। मैले उसलाई तिम्रो बारेमा सबै कुरा भनिदिएँ, लाइक how you are, तिमी कति उसलाई माया गर्छौ, अनि मेरो सबै कुराहरू सुनेर उसले तिमीलाई एक्सेप्ट गर्छु भनेको छ। साह्रै राम्रो मान्छे रहेछ अनि भाग्यमानी, तिमी जस्तो केटी उसले आफ्नो जीवनसाथी पाउँदैछ। यार, 9 घन्टा लाग्यो उसलाई विश्वास दिलाउन कि कति इम्पोर्टेन्ट छौ तिम्रो लागि। अब खुसी हो सिमरन, he loves you too. मनमा नै त खुसी थिएन म, तर उसको खुसीमा मेरो खुसी थियो। कता कता अभिषेक देखेर जेलस नै भएको थिएँ, तर अहिले सिमरनको खुसीहरू मेरो लागि इम्पोर्टेन्ट थियो। दिलवाले दुल्हनियामा सिमरनको बाउवाला फिलिङ आइराखेको थियो, त्यो जा सिमरन जा, जीले अपनी जिन्दगीवाला। तर मेरो माया सिमरनको लागि गएको चाहिँ थिएन। एउटा आश अझै नै थियो, उसले नाइ म उसलाई मन पराउँदैन भनिदियोस्, उसको लागि अब केही फिलिङ्सहरू छैन भनिदियोस्। I wish she will be with me. गल्ती त मैले गरेँ, आफ्नो मायालाई मारेर उसको मायालाई अगाडि राख्दैछु। तर यार, सिमरनको मनमा नि म जस्तै पीडा छ होला। जब कसैले कसैलाई माया गर्छ अनि फिर्ता माया पाउँदैन, त्यो मैले बुझेको छु नि यार। एन्ड यो कुरा सिमरनलाई नहोस्। गलत छु आफ्नो मायाको लागि, तर खुसी छु, at least she will be happy. त्यही त चाहन्छु म। अनि सायद एकहोरो माया गर्नेहरूले नि त्यही नै चाहेको होला। यदि जिन्दगीमा साथ लेखिएको छ भने साथ हुन्छ, नत्र सिमरन जीवनमा त थिए भन्ने यादले अगाडि बढौँला। जिन्दगी ठुलो छ नि है। यही सोचमा डुब्दै गर्दा उसको रिप्लाई आयो, "हँ, लौ, कसरी कसरी थाहा भयो सबै तिमीलाई? But you did wrong. I don't want him to get convinced by someone whom he don't know. उसले आफैले थाहा पाओस्। त्यही नि अझै समय थियो, बुझिहाल्थ्यो उसले, but you did wrong. लामो सास फेरेर मैले फेरि टाइप गरेँ, I know, I know, Simran, I did wrong, तर तिम्रो खुसीको लागि मलाई रङ नि राइट लाग्यो। Go on, Simran, he is yours now. तिमी अब सधैँ खुसी हुनेछौ एन्ड मेरो बारेमा चिन्ता नगर्नु। म आजबाट तिमीलाई अनेक थरीका म्यासेजहरू गर्दिनँ। I will stop myself to message you. म हरेक कुरा बन्द गरिदिन्छु जसले तिम्रो याद दिलाओस्, जसले तिम्रो नजिक फेरि आउन बाध्य बनाओस्। It's just a bad luck that being with you since one year, I couldn't win your heart. But remember one thing, I will not stop to care you. I will not stop to miss you. खोइ सही भन्ने या गलत थाहै भएन।
तर यति थाहा थियो, अब मैले सिमरनलाई हारिसकेको थिएँ। अब ऊ मेरो लाइफबाट सधैँको लागि जाँदै थिए अनि म चुपचाप एउटा लाचार जस्तै केही गर्न सकिरहेको थिएन। एकछिनमा सिमरनको रिप्लाई आयो, अरे यार, whatever, have a great life ahead and thanks for the help. तिमीले एकदमै राम्रो काम गर्यौ and yeah, from today I will not get your shitty messages, त्यो इरिटेट गर्ने मेसेजहरू। Right, take care buddy and thanks for being with me. अरू के भनौँ, बाई, टेक केयर। म स्तब्ध थिएँ। सोचेको थिएँ उसले होइन यो सबै कुरा किन सोचिरह भन्छ भनेर, तर ठिकै छ भनेर सुत्ने कोसिस गरेँ। नेक्स्ट डे दिउँसोको समय मेरो मुड एकदम खराब थियो। त्यही भएर म मेरो हस्टेलको नजिकै रहेको क्याफेमा चुरोट र मेरो favourite dark coffee with honey पिउन गएँ। Ordering coffee and cigarette, I was missing Simran. हो, मैले वाचा गरेको थिएँ कि म उसलाई मिस गर्दिनँ भनेर, तर भनिन्छ नि, माया गरेको मान्छेलाई कहाँ बिर्सिन सकिन्छ र। मैले आफ्नो फोन उठाएँ, सिमरनको प्रोफाइल हेरेँ, उसको मेसेन्जर चेक गरेँ, where Simran was offline 1 hour ago. 5 मिनटपछि मेरो साथी चतुरे आयो क्याफेमा। ओए, त हिजोबाट कता छस् यार? तेरो फोन त्यत्रो ट्राई गरेँ लाग्दैन त, हस्टेल गएँ त्यता नि थिएनस्, बल्ल यो ठाउँ याद थियो अनि कुदेर आएको। Anything happen bro? मैले बिस्तारै भने, नथिङ डुड, त्यही त हो, स्टडी एन्ड फ्यामिली टेन्सन, अरू के नै छ र यार टेन्सन लिनलाई। अनि हिजो फोन स्विच अफ थियो क्या, हस्टेलमा नि बत्ती नभएर क्या तनाव भएको छ यार। बाई the way, तेरो सुना के हुँदैछ? मेरो यस्तै छ यार। अन्त भन्न, how is Simran? अस्ति बाटोमा देखेको थिएँ उसलाई, अनि तेरो याद आयो। कुरा अगाडि बढ्यो त तेरो रिलेसनसिपको पार्टी नि खान नपाउने जस्तो छ। मैले उसलाई भने, she is good, guess what, she is happy because she has got what she wanted. अब हाम्रो कुराहरू बन्द भइसक्यो, हाम्रो बाटो अलग भइसक्यो यार। ऊ अभिषेक भन्नेसँग खुसी छे। चतुरे अलिकति कन्फ्युज भयो। अभिषेक? को यो अभिषेक? त्यही ऐश्वर्या राईको बुढो त होइन नि? मामपाका हाम्रो भाउजूलाई उडाउने को हो त्यो? त भन मात्र, पिटेर टाढा बस भन्छु। त्यसको त्यत्रो हिम्मत? त मुला एक वर्षदेखि उसको पछि कुकुर जसरी लागेको छस्, अनि त्यो मामपाकाले उत्तिकै लग्न पाउँछ त? मैले उसलाई हेर्दै भने, it's not about Abhishek, it's about her happiness. A week ago I found something. मैले पाएँ उसले अभिषेकलाई माया गरिदिइरहेछ अनि अभिषेक उसलाई इग्नोर गर्दो रहेछ। सो मैले अभिषेकसँग कुरा गरेर उसको बारेमा भने अनि उसँग हुनु भनेर कन्भिन्स गरेँ। अरे छोड्न यार, खुसी हुनेलाई खुसी हुन then, tension किन लिन्छस्, अर्को सिमरन आइहाल्छ नि यार, यत्रो लामो लाइफ छ। चतुरे मेरो फेसमा हेरेर मलाई भन्यो, ब्रो कति मासुम छस् यार त, कति मासुम। Is it you जसले सिमरनलाई पाउनलाई के के गरेन, उसको निड्स पुराहरू गर्दिनदेखि लिएर उसको ओठमा कहिले नि स्याडनेसलाई बस्न दिएन। यो त भन्दैछस्, याद छ तँलाई कलेजमा भोक उसलाई लाग्थ्यो, गोजीको पैसा तेरो सकिन्थ्यो, साला आफ्नो बर्थडे त कहिले मनाएनस्, उसको बर्थडेमा हामी सबैलाई पार्टी दिन्थिस्। अरे यार के के गरेनस् तैँले उसको लागि। म यदि सिमरनको ठाउँमा भएको भए I will definitely choose you. तर अहिले त भन्दैछस् जान दे, सक्यो तेरो प्रमिस जुन तैँले हामी सबैको सामुने गरेको थिइस् कि एक दिन सिमरनलाई आफ्नो बनाउने छु। बिर्सिस् त्यसको गर्दा बेस्ट फ्रेन्डसँग झगडा भएको कि चेतन त हारिस, त हारिस हो यो मायाको खेलमा। You are such a loser. छ्या, 1 इयरमा हार खाइस है तैँले। मैले केही नसोची उत्तर दिएँ, होइन चतुरे होइन, I am not a loser. म लुजर होइन यार। हो मैले माने यो सबै कुरा, तर यत्रो वर्षसम्म नि मैले उसको मन जित्न सकिनँ चतुरे। यो सबै कुरा मैले गरेँ because I was happy doing that and I am okay यार। मलाई जे फिल हुन्छ उसलाई नि त्यही फिल होस् भन्ने छैन नि। त्यो उसको लाइफ हो यार। If she loves another guy, why the hell I am disturbing her?
मैले अर्को चुरोट तान्दै भने, लिसन चतुरे, उसले मलाई जस्तो सोध्छे, it depends upon her. मैले उसलाई के सोध्छु, you and I know that. अब यार बिर्सिन सकिहाल्छु नि, होइन र? उसको हरेक कुराहरूलाई बिस्तारै टाढा बनाइदिन्छु, हुँदैन र यार? थाहा छ म गर्न सक्दिनँ होला, तर के थाहा सक्छु कि? एकचोटि प्रयास गर्न त दे। एकछिनपछि चतुरेले चेतनको पछाडि कसैलाई देख्यो। ओए सुन त, त्यो सिमरन होइन र? अनि को केटासँग आएको त्यो? अभिषेक भन्ने त्यही तोर्पे हो। A cold breeze passes through me. Everything went slow. I slowly looked back and saw Simran and Abhishek. मैले भने, अरे यार। मेरो यो रियाक्सन देखेर चतुरेले मलाई भन्यो, ब्रो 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 ब्रो, म जाम हानेर आम त्यो मामपाकालाई, त भन मात्र, त त त त एकचोटि मात्र भन, साला हेर्न क्या मक्क परिरहेको छ। यता चतुरे रिसले आगो भइसकेको थियो अनि म I was only looking at Simran. अनि मैले हाँस्दै चतुरेलाई भने, चतुरे जामिन, कबाबमा हड्डी किन भन्नु। And I don't know how the music turn on that time. Exit of me looking Simran was like a movie part. त्यही पनि सिमरनले केही नोटिस गरेन, तर इन्भाइरोमेन्ट पुरै ड्रामेटिक थियो। म हाँस्दै क्याफेबाट निस्केँ, तर चतुरे कन्फ्युज थियो, कन्फ्युज थियो मेरो हाँसोमा। यो वान साइडेड रिलेसनसिप त थियो, तर कथा अझै बाँकी थियो। तर चतुरे स्टिल कन्फ्युज थियो मेरो लभ लाइफको बारेमा। तर चतुरे स्टिल कन्फ्युज थियो मेरो लभ लाइफको बारेमा। अबको सिन सिमरन र अभिषेकको बिचको। अब सुनौँ सिमरनको पर्सपेक्टिभबाट यो सबै कथा। आजको पार्ट कन्क्लुजन हुनेछ, त्यसैले अलिकति राम्ररीसँग सुन्नुहोला, किनभने लास्टमा यो स्टोरीको कन्क्लुजन अलिकति डिफ्रेन्ट छ। होप तपाईँ सबैलाई मनपर्नेछ। अभिषेकले सिमरनलाई पहिलोचोटि देख्दै थियो अनि भेट्दै पनि थियो। अब पहिलोचोटि भेट्दै र देख्दै किन त भनेपछि अब स्टोरी अगाडि बढ्दै जाँदा थाहा पाइहाल्नुहुनेछ। So let's start this story. अबको आवाज अभिषेकको। Hey Simran, how are you? Simran झुटो मुस्कान दिँदै, I'm good, what about you Abhishek? अभिषेकले रिप्लाई दियो, everything is fine and awesome. ल भन, तिमीले मलाई किन बोलाएको क्याफेमा, त्यो पनि एक्कासी? सिमरनले भनी, first of all I am sorry about Chetan. उसले तिमीलाई मेरो बारेमा भनेको रहेछ that I love you and all. Actually त्यो केही साँचो होइन, तिमीलाई नि थाहा छ होला। अभिषेकले हाँस्दै भन्यो, थाहा छ त्यो मलाई, तर म कन्फ्युज छु। चेतन तिम्रो पछि एक वर्ष भयो लागेको, but why are you ignoring him and why did you send me friend request even though हामी एकअर्कालाई चिन्दैनौँ? It's okay, I may be going personally, yeah, but जहिले यही कुरा सोध्छु, तिमी मेरो पिकहरू स्टेटसहरूमा नि कमेन्ट गर्छौ। आखिर के लुकाउँदैछौ Simran? Or do have crush on me or what? सिमरनले टाउको तल गर्दै भने, अभिषेक होइन, त्यस्तो केही पनि छैन। मेरो एउटा स्टोरी छ जुन कुराले म चेतनलाई एक्सेप्ट गर्न सक्दिनँ। समय छ भने सुन, म बिस्तारै भन्छु। अभिषेकले टाउको हल्लाउँदै, हुन्छ, म त जहिले रेडी स्टोरिजहरू सुन्नलाई, but let's order something first. तिमी के खाने अर पिउने? सिमरनले भनिन्, म डार्क कफी विथ हनी पिउँछु, अरू केही पिउँदिनँ, न त केही खान्छु। अभिषेकले वेटरतिर हेरेर, ब्रदर यता आउन एकचोटि। Waiter walks in, ordering all the stuff. They started to talk. अभिषेकले अब मजाले सोध्यो, okay now go on Simran, म एकदम आतुर छु तिम्रो स्टोरी सुन्नलाई। सिमरन एकछिन पास्टमा गइन्, अलिकति सोच्न थालिन् अनि भनिन्, मलाई थाहा छैन अभिषेक तिमीले यो कुरालाई कसरी लिन्छौ, but I choose you because you are the one who'll solve my problem. Actually मेरो बिहे भइसकेको छ। मेरो 12 सकिएपछि आमा बुवाको करले अनि हाम्रो बुवाको हालत एकदम नाजुक भएकोले बुवाले मभन्दा 7 वर्ष जेठोसँग बिहे गराइदियो। म धेरै रोएको थिएँ अनि म बिहे नै गर्दिनँ भनेको थिएँ, तर मेरो कुनै कुरा मान्नु भएन उहाँले। बिहे त भएर नै छोड्यो, तर मन त्यो मान्छेसँग कति पनि लागेको थिएन। घरमा सबैले भने बिहेपछि सबै ठिक हुन्छ, माया पाउँछौ, सबै कुरा राम्रो हुन्छ। अनि त्यही आशमा अनि बुवाको जिद्दीपनलाई नसकेर मैले बिहे गरेको थिएँ। मेरो लागि उसको घर नयाँ थियो। बिहेको 2-3 दिन राम्रोसँग ट्रिट गरेर राख्नुभयो, तर एक हप्तापछि सबैको बिहेभियर देखियो। मलाई मेरो गरिबीको कारणले हेप्न थालियो। बुढो नि तेरो बाउसँग पैसा माग, नत्र मलाई तेरो माया छैन भनेर मलाई दिन प्रतिदिन भन्नुहुन्थ्यो। जहिले रक्सी पिएर मलाई नराम्रो शब्दहरू भनेर मेरो इज्जत फाल्नुहुन्थ्यो। यो कुरा मैले घरमा नि भने, तर बुवाले अरूको घरमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर मलाई सम्झाउनु भयो। मैले नि ठिकै छ भनेर सहँदै बसेँ। एक महिनापछि एक दिनको कुरा हो, बुढो एकदमै मातेर आयो अनि आफ्नो 2-3टा साथीलाई लिएर नि आउनुभयो। सासु आमा र ससुरा चाहिँ बाहिर जानुभएको थियो। अभिषेक, तिमी सोच्न सक्दैनौ, त्यो दिन त्यो पापीले मलाई आफ्नो साथीहरूको अगाडि के के भनेर थयोसँग सुत भन्न थाल्यो। मैले कसरी कसरी आफूलाई बचाएर रुममा लुकेँ। भोलि बिहानै म माइती फर्केँ अनि सबै कुरा घरमा पोखेँ। तर बुवाले फेरि नि जिद्दी गरेर यस्तो कहाँ हुन्छ र, हुँदैन यस्तो भनेर भन्नुभयो। दाइ नि त्यति बेला विदेशबाट आउनुभएको थियो। And that day my brother trusted me. I was literally crying, Abhishek. My brother was there to support me and my mom too. त्यो दिनपछि दाइले उता झगडा गरेर मलाई यता केटिएम पढ्न पठाउनु भयो। म आफ्नो हस्बेन्डको डरले नि यता आएको छु। एकैछिनमा वेटर आयो। Sir, your lemon tea with honey and madam, your dark coffee with honey. Abhishek चियाको घुट्की लिँदै, अनि यत्रो हुँदा नि why don't you give him divorce? लामो सास फेर्दै सिमरनले भनिन्, डिभोर्स दिन सजिलो हुँदैन रहेछ अभिषेक। म केटिएम आएपछि मैले डिभोर्स दिन धेरै ट्राई गरेँ, तर हस्बेन्डले मानेन। धम्की दिन्छ त जता छस् बस, तर म डिभोर्स दिँदैन भन्छ। अनि उताको सबै ठुलो मान्छेहरूलाई उसले चिनेको छ यार। अभिषेक सोचमा परेर फेरि सोध्छ, अनि यो कुरा कसैलाई थाहा छैन हो? सिमरनले फेरि भन्छ, म यता ब्याचलर स्टार्ट गरेपछि त्यो सबै दुःख बिर्सिन्छु अनि नयाँ जिन्दगी सुरु गर्छु भनेर आएको थिएँ। त्यो कारणले मैले कसैलाई केही नि भनेको छैन। अनि यो कुरा कुन आधारले म सबैलाई भनौँ? मलाई फेरि जरुरी पनि लाग्दैन। बिहे त एउटा देखाउटी हो, न कुनै नाता छ, न कुनै माया, न त कुनै सम्बन्ध। तर पनि म यो बाउन्ड्रीमा बाँधेको छु जहाँ म आफ्नो मनले केही गर्न खोजे नि केही गर्न सक्दिनँ। म यता हस्टेलमा बस्छु अनि थाहा भएको मेरो उतैबाट सँगै यता ब्याचलर गर्न आएको साथी छ, उसलाई मात्र थाहा छ I'm married भनेर। अभिषेकले फेरि सोध्यो, त्यसो भए what about चेतन? उसले त तिमीलाई माया गर्छ त, उसलाई भने भएको त? सिमरनले फेरि शान्त हुँदै भन्यो, म कलेजमा भर्ना भइसकेपछि म कसैसँग बोल्दैन भन्ने सोचेको थिएँ, because I was scared to be close with someone. Yes, I also wanted to fall in love. I also wanted to be with someone who will care me. त्यो कुरा मैले आफ्नो बुढोमा पाएको भए आज यस्तो हुने थिएन। उनीहरूलाई त केवल एउटा नौकर चाहिएको थियो। म यता आएर जति खुल्ला भए पनि मलाई याद हुन्थ्यो म स्टिल एउटा रिलेसनसिपमा बाँधिएको छु, जहाँ समाजले अहिले नि मलाई कसैको घरको बुहारी सोध्छ। अनि कसरी हिम्मत आउँथ्यो त कसैको क्लोज हुने। बिस्तारै कलेज स्टार्ट भएपछि साथीहरू त बने, तर केटी साथी मात्र। डराउँथे कुनै केटासँग मित्रता गरे भने क्लोज भएर उसको माया लाग्न थाल्यो भने मैले आफ्नो हस्बेन्डलाई धोका दिएको जस्तो हुन्थ्यो। जस्तो जे भए नि म अहिलेसम्म कसैको श्रीमती छु अनि मलाई कसैलाई धोका दिन अधिकार छैन। बट जे सोचिन्छ त्यो नहुँदो रहेछ। Chetan was there, who changed my thinking, who changed my belief about love. उसलाई जति टाढा राख्न खोज्दा नि ऊ मेरो नजिक आउँदै गयो।
मैले रोक्ने धेरै कोसिस गरेँ, तर मैले उसलाई आफूबाट टाढा राख्न सकिनँ। म उदास हुँदा उनै हुन्थ्यो मलाई हँसाउने। उता हस्बेन्डले तनाव दिँदा यता आफ्नो गफहरूले सबै कुरा भुलाइदिन्थ्यो। Yes, I do love him. I love Chetan, but I can't be with him. म एउटा म्यारिड गर्ल कसरी उसको हुन सक्छु? कसरी उसलाई गएर "Chetan, yes, I love you too" भन्न सक्छु? म उसलाई टाढा नै राख्थेँ, तर कुनै दिन उसको म्यासेज नआउँदा मलाई एक्लो फिल हुन्थ्यो। त्यही नि म उसलाई जसरी पनि म्यासेज गर्न लाउँथेँ। अनि कसरी म चेतनलाई म म्यारिड हो भनौँ? मलाई डर लाग्थ्यो उसले मलाई छोडेर जान्छ कि। मैले भने पनि के हुन सक्थ्यो र आखिर? म एउटा रिलेसनमा हुँदाहुँदै अरूसँग कसरी माया गर्न सक्छु र? यो त मैले आफूलाई होइन, आफ्नो क्यारेक्टरलाई नै धोका दिए जस्तो हुन्छ। I विस मेरो बिहे नभएको भए हुन्थ्यो। एटलिस्ट म चेतनलाई आफ्नो त भन्न सक्थेँ। मेरो बिहे एउटा खेल भइसक्यो, जहाँ फर्कियो भने त्यही पिटाइ अनि रुनु लेखिएको छ। म यो बन्धनबाट आजाद हुन चाहन्छु अभिषेक, and I know you can help me. अभिषेक अलिकति कन्फ्युज भयो। म कसरी हेल्प गर्न सक्छु तिम्रो? सिमरनले फेरि भनिन्, मेरो यो कुरा साथीलाई थाहा थियो, त्यही कारणले उसको साथीले तिमीलाई चिन्दो रहेछ। अनि तिम्रो बुवा केटिएमको टप लोयरमा पढ्नुहुँदो रहेछ। उहाँ झन् डिभोर्स केसहरूको लागि धेरै नै पर्फेक्ट हुनुहुन्छ। तिम्रो बुवासँग डाइरेक्ट कुरा गर्न नै खोजेँ, तर उहाँको बिजी अनि टाइम नमिलेर केही गर्न सकेन। सो मैले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। अभिषेक, यस्तो नसोच कि मैले तिमीलाई युज गरेँ। मैले तिमीलाई युज गर्न खोजेको होइन। लाचार अनि हरेस खाएर तिमीलाई भनेर तिम्रो आफ्नो बुवासँग कुरा गरिदिन्छौ भनेर यति लागि परेको थिएँ। अनि अस्ति चेतनले जब तिम्रो बारेमा थाहा पायो, चेतनले यो कुरालाई म तिमीलाई मन पराउँछुको रूपमा लियो अनि मेरो खुसीको लागि आफू टाढा भयो। तर रियालिटीमा I want your help. मलाई चाँडै यो बन्धनबाट मुक्त हुनु छ, and I know your dad will help me. म डेलीको टर्चर, गाली सहन सक्दिनँ अभिषेक। I also want to accept Chetan and want to start a new life with Chetan. तर डर लाग्छ यो समाज अनि यसको सोचको कारणले। डर लाग्छ यो सबै कुरा सुनेर चेतनले मलाई नराम्रो मानेर छोडेर जान्छ कि। सिम्प्याथीको रूपमा उसले मलाई एक्सेप्ट गर्नु भएन। म यो बन्धनबाट टुट्न साथ चेतनलाई सबै भन्छु। if उसले मलाई बुझ्यो भने he will accept me, otherwise जिन्दगीको के छ र, चलिरहेको छ, कोही भए पनि कोही नभए पनि। But I want to hug him. जोर जोरले रुनु कराउनु छ, उसको आँखामा हेरेर "I love you too, idiot" भन्नु छ, उसँग माफी माग्नु छ मैले यति इग्नोर गरेँ भनेर। तर यो कुरा म तब गर्न सक्छु जब म यो बन्धनबाट निस्किनेछु। अभिषेक, कसैलाई आफ्नो म्यारिज तोड्ने मन हुँदैन। हामी केटी मान्छेलाई के नै चाहिन्छ र? माया गर्ने बुढो, रिस्पेक्ट गर्ने आफ्नो फ्यामिली, त्यति त हो। त्यति टाढा आफ्नो घर छोडेर आएपछि गाली कुटाई अपशब्दहरू सुन्न को बसिरहेको छ र? बरु त्यस्तो जीवन जिउनुभन्दा अलग भएको नै राम्रो। अनि यो कुरा प्लिज चेतनलाई नभन्नु। यत्रो एक वर्ष लुकाएँ। म यो प्रब्लमबाट निस्केपछि सबै कुरा भन्नेछु उसलाई। अभिषेक अलिकति स्याड हुँदै भन्यो, I am sorry, Simran, you have faced so much problems in your life and still smiling like nothing happened. Damn, Chetan कति लकी छ है। Now I am feeling jealous. And yeah, I promise I will help you. मबाट जे हुनसक्छ I will do that for you. मलाई थाहा छैन चेतनले तिम्रो स्टोरीलाई कुन रूपमा लिनेछ, but I am sure definitely he will wait for you. And yes, in this society many of girls जसको बिहे जबरजस्ती हुन्छ, लाइफसँग स्टिल स्ट्रगल गर्दै बसेकी छन्। Not everyone is lucky enough to get loved. I hope everyone who is facing this problem would get recover to a good life. अनि रह्यो सोसाइटीको, society is also main criteria where you could not fight if you are right too. तिमी साह्रै नै ब्रेभ रहेछौ यार, and my respect is always for you, girl. यहाँ बिहे भइसकेपछि बुढो अनि परिवारको माया पाएर पनि अर्को रिलेसनमा बाँधिने गर्छन्, तर तिम्रो जबरजस्ती भएर पनि you are neglecting whom you love for that guy who is a demon. Really, तिमीसँग भेटेर खुसी लाग्यो सिमरन। God bless you.
हो, तिमी चाँडै यो प्रब्लमबाट निस्किनेछौ एन्ड चेतनलाई अपनाउनेछौ। Simran smile with a hope. Thank you so much, thank you so much, Abhishek, it means a lot. म जस्ट वेट गर्दैछु त्यो दिनको जब म यो सबैबाट फ्री हुनेछु। अनि यता हस्टेलमा चतुरे र म कुरा गर्दै थिएँ। चतुरे, ओए, अब सिमरनलाई छोडिदिन्छस् त कि अर्को सिमरन खोज्छस्? हेर, एउटा नयाँ न्युज भन्छु है, एउटा चुवा केटीको रिक्वेस्ट आएको छ, त भन मात्र, म कुरा गरिदिन्छु। हेर, मलाई केटीसँग त्यस्तो केही मतलब छैन, तँलाई चाहिन्छ भने भन, म कुरा गरिदिन्छु। हेर है। मैले आकाशमाथि हेर्दै भने, केही न केही त छ यार चतुरे, केही न केही त छ। मलाई अब जान्ने मन लागेको छ, यत्रो वर्ष मैले के कमी गरेको रहेछु भनेर। नो नो, सिमरनलाई त म छोड्दै छोड्दैन, एक न एक दिन ऊ पक्का आउनेछ। हेर्दै जा बाबु, यो चेतनको नि एउटा लाइफ पार्टनर हुन्छ अनि तिमीहरू दाईको लागि ताली बजाउनेछौ। केही महिनाको पर्खाइपछि मलाई एउटा म्यासेज आउँछ। I check the message and यो म्यासेज थियो सिमरनको।
सम्झनाका बादल फेरि आँखाबाट।
कुनै कुनै लभ स्टोरिजहरू अनरियलिस्टिक हुने गर्छन् होला, but that doesn't mean it couldn't happen. I feel this story will relate someone in some corner. I don't know how many of you will say it like, छ्या, यस्तो एन्डिङ पनि के ending, but what I know is sometime love could not be happen due to some problems. And कता कता यो हाम्रो सोसाइटीको एउटा दबिएको कथा हो, जहाँ यस्ता हजारौँ छन् होला, तर प्रयास कसैले गर्न सक्दैन because they are scared of समाजले के भन्छ, समाजले के सोच्ला। यदि तपाईँ कुनै यस्तो मान्छेलाई चिन्नुहुन्छ भने उसलाई मोटिभेट गर्नुहोस्, के सही हो के गलतको बाटो देखाइदिनुहोस्। The end.